प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सात प्रदेशको आयो बजेट, बाग्मतीमा 70 अर्ब 93 करोड विनियोजन। मधेश प्रदेशमा 46 अर्ब 88 करोडको बजेट, बेटी पढाउ बेटी बचाउ अभियानलाई निरन्तरता। प्रदेश एकले दियो हरेक प्रदेशसभा सदस्यलाई 1 करोड, कुल बजेट 39 अर्ब 73 करोड। र गण्डकीमा 35 अर्ब 90 करोडको बजेट, लुम्बिनीको प्राथमिकता कृषि, स्वास्थ्य, रोजगारी र पूर्वाधार। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक कर्णालीको बजेट सबैभन्दा कम रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Bagmati प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल 70 अर्ब 93 करोड 92 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री शालिकराम जमकटेलले आगामी आर्थिक वर्षका लागि कुल 70 अर्ब 93 करोड रुपैयाँ अनुमानित बजेट सार्वजनिक गरेका हुन्। चालुतर्फ 19 अर्ब 2 करोड 41 लाख रुपैयाँ, पुँजीगततर्फ 41 अर्ब 56 करोड 24 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड 27 लाख रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। प्रदेशका कर्मचारीहरूको 15% तलब सुविधा वृद्धि भएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा स्थायी भौतिक संरचना निर्माण र पूर्वाधार निर्माण गर्नका लागि प्रदेश सरकारले बजेट व्यवस्था गरेको छ। नयाँ कार्यक्रमका रूपमा बजेटमा समावेश गरिएको ओडा समाजवादी कार्यक्रमका लागि 25 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्रदेशका 119वटा स्थानीय तहका लागि 1 अर्ब 75 करोड रुपैयाँ समानीकरण अनुदान विनियोजन भएको छ। साथै प्रदेश सरकारले आगामी आर्थिक वर्षमा प्राङ्गारिक मल र गडेउला मलको प्रयोग प्रोत्साहन गर्न 5 करोड 75 लाख रुपैयाँ बजेट छुट्याएको छ। मधेश प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 46 अर्ब 88 करोड 9 लाख रुपैयाँको बजेट ल्याएको छ। प्रदेशसभाको आजको बैठकमा आर्थिक मामिला मन्त्री शैलेन्द्र प्रसाद शाहले बजेट सार्वजनिक गरे। बजेटमा चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख अर्थात् 46.44% र पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार अर्थात् 53.21% र वित्तीय व्यवस्थापनतर्फ 16 करोड 24 लाख 56 हजार रुपैयाँ अर्थात् 0.35% रकम विनियोजन गरिएको छ।
42 अर्ब 4 करोड 99 लाख 28 हजार बढ्दा रु 1 करोड 82 करोड 10 लाख 18 हजार 200 मात्र न्यून देखिन्छ। सो न्यून वृद्धि गर्न आगामी आर्थिक वर्षमा आन्तरिक ऋण परिचालन गरेको छ।
मधेश प्रदेश सरकारले आज 2000।
मधेश प्रदेश सरकारले बिरामीलाई 1 लाख अनुदान दिने व्यवस्था बजेटमा गरेको छ। बजेटमा प्रदेश सरकारको बेटी पढाउ बेटी बचाउ अभियानलाई निरन्तरता दिँदै कक्षा 12 मा अध्ययनरत छात्रालाई कम्प्युटर एवं ल्यापटप वितरणका लागि 77 करोड 40 लाख रुपैयाँ विनियोजन गरिएको छ। कृषि क्षेत्रको व्यवसायीकरण, यान्त्रिकीकरण, आधुनिकीकरण गर्न 17 करोड 84 लाख, किसानलाई सरल र सहज रूपमा उन्नत जातको बिउ बिजन, मल र सहुलियत कर्जा प्रदान, कृषि तथा पशु बिमाको विस्तार तथा प्रभावकारी कार्यान्वयन, कृषि सडक निर्माण, कृषि उत्पादन सङ्कलन केन्द्र निर्माण, कृषि उपजको प्रशोधन र भण्डारण एवं बिक्री वितरणका लागि आवश्यक बजार समेतको व्यवस्थापन गर्न 28 करोड 20 लाख रुपैयाँ विनियोजन गरिएको छ।
स्वास्थ्यकर्मी आवश्यक यन्त्र उपकरण औजार।
मुख्य प्रदेश एक सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले आर्थिक वर्ष 2079-80 को लागि प्रदेश एक सरकारको आय तथा व्ययको विवरण बुधबार 1 नम्बर प्रदेश सभामा प्रस्तुत गरेका छन्। हामीसँग बाँकी नै छन्। गण्डकीमा 35 अर्ब 90 करोडको बजेट, लुम्बिनीको प्राथमिकतामा कृषि, स्वास्थ्य, रोजगारी र पूर्वाधार। र कर्णालीको बजेट सबैभन्दा कम, सुदूरपश्चिमले ल्यायो 36 अर्ब 74 करोडको बजेट।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
लुम्बिनी प्रदेश सरकारले 42 अर्ब 63 करोड 57 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। कृषि, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारलाई प्राथमिकता दिँदै बजेट सार्वजनिक गरेको हो, जसमा पुँजीगत बजेट 24 अर्ब 47 करोड 70 लाख 48 हजार रुपैयाँ छुट्याएको छ। चालु खर्चका लागि 13 अर्ब 32 करोड 76 लाख 52 हजार रुपैयाँ बजेट छुट्याइएको छ। वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 83 करोड 10 लाख रुपैयाँ छुट्याएको छ। बजेटमा प्रदेश गौरव योजनाका लागि 1 अर्ब 69 करोड छुट्याइएको छ। रूपन्देहीमा रहेका प्रदेश मन्त्रालय एक वर्षभित्र स्थायी राजधानी दाङमा सार्न राप्ती प्राविधिक शिक्षालय स्थानान्तरण र सरस्वती माध्यमिक विद्यालयको स्तर उन्नतिका लागि 7 करोड 50 लाख विनियोजन भएको छ। पूर्वाधार विकाससँगै कृषि, स्वास्थ्य र सामाजिक विकासमा समेत केही नयाँ कार्यक्रम ल्याइएको छ। सो बजेट कार्यान्वयनका लागि आन्तरिक राजस्वतर्फ 3 अर्ब 10 करोड 59 लाख छुट्याएको छ। संघ र स्थानीय तहबाट बाँडफाँड हुने राजस्वतर्फ 15 अर्ब 35 करोड 34 लाख छुट्याइएको छ, जसमा रोयल्टी बाँडफाँडको हिस्सा 70 करोड हुने अनुमान छ। वित्तीय समानीकरण अनुदानतर्फ 8 अर्ब 54 करोड 17 लाख छ। सशर्तबाट 8 अर्ब 71 करोड 22 लाख आउने अनुमान छ। समपूरक अनुदानबाट 73 करोड 90 लाख र विशेष अनुदानबाट 48 करोड 35 लाख आउने बताइएको छ। यस्तै चालु आर्थिक वर्षको बचत रकमबाट 4 अर्ब रहने र आन्तरिक ऋण 1 अर्ब परिचालन गर्ने भनिएको छ। यो अघिल्लो वर्षको बजेट भन्दा करिब 2 अर्ब बढी हो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 90 करोड 90 लाखको बजेट सार्वजनिक गरेको छ। प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले आगामी आर्थिक वर्षका लागि झण्डै 36 अर्बको बजेट प्रदेशसभामा पेश गरेका हुन्। मन्त्री बरालले कुल बजेटको चालुतर्फ 13 अर्ब 26 करोड 88 लाख र पुँजीगततर्फ 22 अर्ब 14 करोड 1 लाख विनियोजन गरेका छन्। आज पेश भएको बजेट मार्फत सरकारले कृषि उत्पादनलाई प्राथमिकता दिएको छ। गण्डकीमा चालु आर्थिक वर्षका लागि 30 अर्ब 3 करोड 94 लाख रुपैयाँ विनियोजन भएको थियो। सो रकममध्ये वैशाख मसान्तसम्म 11 अर्ब 48 करोड 6 लाख 44 हजार रुपैयाँ अर्थात् विनियोजनको 38.2% खर्च भएको अर्थमन्त्री बरालले जानकारी दिएका छन्। अर्थमन्त्री बरालले वित्तीय व्यवस्थातर्फ 50 करोड विनियोजन गरेका छन्। यसमा स्थानीय सरकार तहलाई 2 अर्ब 11 करोड 10 लाख छुट्याइएको छ। बजेट मार्फत आगामी आर्थिक वर्षमा सरकारले आन्तरिक राजस्वबाट 5 अर्ब 9 करोड उठाउने लक्ष्य लिएको छ। त्यस्तै संघ सरकारले वित्तीय समानीकरणबाट 7 अर्ब 92 करोड 79 लाख अनुदान, राजस्व बाँडफाँडबाट 9 अर्ब 23 करोड, सशर्त 6 अर्ब 91 करोड 83 लाख, समपूरक अनुदान 83 करोड 70 लाख र विशेष अनुदान 83 करोड समावेश गरेको अर्थमन्त्री बरालले बताएका छन्। यसैगरी कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपैयाँको बजेट ल्याएको छ।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपैयाँको बजेट प्रक्षेपण गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले चालु आर्थिक वर्षको तुलनामा करिब 3 अर्ब 93 करोड 4 लाख 73 हजार कम बजेट विनियोजन गरेका छन्। विनियोजित बजेटमध्ये चालुतर्फ 9 अर्ब 16 करोड 99 लाख विनियोजन गरिएको छ भने 19 अर्ब 43 करोड 5 लाख 24 हजार पुँजीगत र 4 अर्ब 1 करोड 57 लाख वित्तीय हस्तान्तरणतर्फ रहेको छ। शीघ्र प्रतिफल प्राप्त हुने र अधुरा आयोजना पूरा गर्ने कार्यक्रमलाई बजेटमा समेटिएको छ।
साँगुरो दायरा र सङ्घबाट प्राप्त हुने स्रोतमा अपेक्षाकृत बढोत्तरी भएको छैन। समपूरक र विशेष अनुदानमा सञ्चालन हुने आयोजना सबै स्थानीय तहबाट प्रस्ताव हुन नसकेको अवस्थामा समेत सङ्घीयताको मर्म अनुरूप स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणमा वृद्धि गरेको छु। स्थानीय तहसँगको समन्वयमा प्रदेश सरकारद्वारा छनौट गरिएका र स्थानीय तहबाट कार्यान्वयन भइरहेका सशर्त अनुदानमा सञ्चालित अधुरा आयोजनाहरू सम्पन्न गर्ने व्यवस्था मिलाएको छु।
सङ्घीय सरकारबाट हस्तान्तरण भइआएका तथा प्रदेश सरकारको लगानीमा निर्माण कार्य सुरु भएका तर कार्य सम्पन्न हुन बाँकी रहेका क्रमागत अधुरा तथा रुग्ण आयोजनाहरू सम्पन्न गर्ने आयोजनालाई बजेटमा प्राथमिकता दिएको छ। यो कर्णाली प्रदेशको पहिलो सरकारको अन्तिम बजेट पनि हो। हालसम्म 5 आर्थिक वर्षमा कुल 98 अर्ब 61 करोड 66 लाख 35 हजार रुपैयाँ बजेट विनियोजन गरेको सरकारले चालु आर्थिक वर्षको कुल बजेटमध्ये जेठ मसान्तसम्म 30.20% बजेट खर्च गरेको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 36 अर्ब 74 करोड 64 लाख रुपैयाँको बजेट ल्याएको छ। बजेटमा पुँजीगततर्फ 65.75% र चालुतर्फ 33.46% रकम विनियोजन गरेको आर्थिक मामिला मन्त्री प्रकाश रावलले जानकारी दिए। विनियोजित कुल बजेटमा चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख र पुँजीगततर्फ 24 अर्ब 14 करोड 40 लाख रहेको मन्त्री रावलले बताएका छन्। चालु आर्थिक वर्षभन्दा झण्डै 6 अर्ब बढी रकमको बजेट ल्याएको सरकारले परम्परागत शैलीकै कार्यक्रम र बजेट विनियोजन गरेको देखिएको छ। कृषि विकास र सडक पूर्वाधार विकासलाई प्राथमिकता दिइएको प्रस्तुत बजेटमा सडक पूर्वाधार 5 अर्ब 60 करोड विनियोजन गरिएको छ। कृषितर्फ नमुना गाउँ आफै बनाऊ मुख्यमन्त्री कृषि कार्यक्रमका लागि 25 करोड विनियोजन गरिएको छ। बाढी पहिरो प्रभावितका लागि 1 अर्ब 12 करोड, खानेपानी संरचना निर्माण 1 अर्ब 67 करोड 97 लाख, सिंचाई र यान्त्रिकरणका लागि 75 करोड, विपन्न समुदायका लागि एकीकृत बस्ती 19 करोड बजेट विनियोजन गरिएको छ। बजेटमा स्वास्थ्य सेवा सुधारका लागि 1 अर्ब 6 करोड 26 लाख बजेट विनियोजन गरिएको छ भने शिक्षा क्षेत्रका लागि 1 अर्ब 23 करोड 73 लाख बजेट विनियोजन गरिएको छ। 1 अर्ब बजेटसहित प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम नयाँ आएको छ। विगत झैं प्रदेश सरकारले संघीय सरकार अन्तर्गत सशस्त्र जनपथ प्रहरीका पूर्वाधार निर्माण कारागारमा सीमा सुरक्षामा रकम विनियोजनलाई निरन्तरता दिएको छ। पुस्तौदेखि निगालोका सामान बनाएर जीविकोपार्जन गर्दै आएका बझाङको थलाराका पार्की समुदायको पेसा संकटमा परेको छ। खप्तड राष्ट्रिय निकुञ्जले निगालो काट्न रोकेपछि पार्कीहरूको परम्परागत पेसा संकटमा परेको हो। यो सँगै उनीहरू रोजगारीका लागि भारत पुगेर मजदुरी गर्न बाध्य छन्।
थलारा गाउँपालिका 5 दुवालीमा पार्की समुदायका 30 परिवारको बसोबास छ। दलित समुदाय अन्तर्गत पर्ने उनीहरूसँग खेतीपाती गर्ने जग्गा छैन। निगालोका डोको, नाङ्लो, टोकरी, भकारी, पाथी जस्ता सामान बुन्ने र त्यही बेचेर जीवन निर्वाह गर्दै आएका उनीहरू अहिले भने समस्यामा परेका छन्। खप्तड राष्ट्रिय निकुञ्जले निगालो काट्न रोक लगाएपछि यो समुदायको पेसा नै संकटमा परेको हो।
निगालेकै काम हो गर्नुपर्ने, भाँडा यस्तै बन्ने। अहिले हामीलाई यो जसरी पनि हाम्रो बालबच्चा केटाकेटी यही सिप बनाएर हामी खाने हो सर। अरू हाम्रो व्यवसाय छैन, कारण जमिन छैन, जग्गा छैन।
काम गरिकन खाना है, अब निगाला बन्नु भयो, अब चेलाचेली पाल्नु स्वाइनी पाल्नु गाह्रो भयो।
निकुञ्जले वर्षमा एकपटक 10 दिनका लागि मात्रै निगालो काट्न अनुमति दिने गरेको छ। एक पटक काटेको निगालोले वर्षभरि सामान बनाउन पुग्दैन। विगतमा गाउँमै निगालोका सामान बुनेर जीविकोपार्जन गर्दै आएकाहरू अहिले भारतमा गएर मजदुरी गर्न बाध्य भएका छन्।
वर्षको मङ्सिरको महिनाको 10 दिन मात्र पुँजी पाउन लाग्यो। त्यो 10 दिनको पुँजीले त हामीले काम नभ्याउने भयो। त्यसैले अहिले हामी बाध्य भएर हाम्रो केटाकेटी, हाम्रो आइमाई अनि हामी बुढापाका होइन, हामी सबैले रोडमा गएर गिट्टी फुटाउन र हामी ढुङ्गा फोड्न र कसैको मजदुरी गर्न बाध्य भएका छौँ।
पुर्ख्यौली पेसाबाट विस्थापित हुनुपर्दा पार्की समुदायलाई समस्या भएको छ। अझ एकल महिला, ज्येष्ठ नागरिक र असहाय घरमुली भएकाहरूलाई त जीवन निर्वाहमै सकस छ। पार्की समुदायले बुनेका निगालाको सामानको माग प्रशस्तै छ, तर सामान बनाउन नपाउँदा यसको असर अन्य समुदायलाई पनि परेको छ।
यिनीहरूले बनाएको सुप्पो अब हामीलाई बाहुनलाई सीता दक्षिणा दिनुलाई चाहिन्छ एक त्यो छाप्रो, अनि सुप्पो अब गहुँ बताउन, धान निछर्नदेखि लिएर काम लाग्छ। त्यस्तै अब डोको नभई नहुने कुरा छ। यहाँबाटका डोकाहरू तराईसम्म लग्छन्, उनीहरूलाई किन गोठमा भएको मल खेतबारीसम्म ओसार्नको लागि चाहिन्छ होइन। त्यस्तै किसिमले चिङ्री रोटी पकाउनलाई चाहिन्छ। यो यिनीहरूको यो सिपमूलक कार्यक्रम धरापमा पऱ्यो भने यिनी मात्र होइन, हामी अन्य जातिहरूलाई पनि अलिक समस्या पर्ने अवस्था छ।
पार्की समुदायले जंगलमै सुकेर खेर जाने निगालो व्यवस्थित तरिकाले काट्न पाउनु पर्ने माग गरेका छन्। यद्यपि निकुञ्जको नियमावलीमा वर्षमा 10 दिन मात्रै निगालो काट्न अनुमति दिने व्यवस्था छ। खप्तड राष्ट्रिय निकुञ्जमा नेपालमा अन्त नपाइने बाघबुट्टे निगालो पाइन्छ। देउलो, घनेडो लगायतका निगालाका प्रजाति पाइने निकुञ्जको मध्यवर्ती क्षेत्रका कतिपय बासिन्दाको पुर्ख्यौली पेसा निगालोमै आधारित छ। कान्तिपुर समाचारका लागि बसन्त प्रताप सिंह, बझाङ।
गोर्खाको चुम्नुब्री गाउँपालिका वडा नम्बर 1 सामा गाउँमा रहेको वीरेन्द्र ताल मनास्लु क्षेत्रको एउटा सुन्दर रमणीय ठाउँ हो। संरक्षण र प्रवर्धनको अभावमा मनास्लु पदमार्गबाट आधा घण्टाको मात्र दूरीमा रहेको यो तालमा पदयात्रा गर्ने सबै पर्यटकको गन्तव्य बन्न सकेको छैन।
मनासलु हिमालको फेदीमा 3500 मिटर उचाइमा अवस्थित यो वीरेन्द्र ताल हो। गोर्खा सदरमुकामबाट 4 दिनको पैदल यात्रापछि चुम्नुब्री गाउँपालिका वडा नम्बर 1 सामा गाउँमा पर्ने यो तालमा पुग्न सकिन्छ। मनासलु हिमालबाट आएको हिउँको थुप्रो पग्लेर वर्षौं अघि बनेको यो प्राकृतिक ताल वरिपरिको डाँडामा गएको पहिरोका कारण तालको क्षेत्र साँगुरिँदै गएको छ।
सरकारले केही ज्ञान दिनु भएको छैन, बाटोघाटो राम्रो छैन, छेउछेउमा पहिरोहरू गइरहेछ, त्यसले समाधान केही गर्नुभएको छैन।
मनासलु पदमार्गमा पदयात्राका लागि आउने धेरै पर्यटकलाई यो तालबारे थाहा हुँदैन, तर पदयात्राका क्रममा थाहा पाएर पुगेका पर्यटकहरू भने वीरेन्द्र तालको प्राकृतिक सुन्दरता र वातावरणसँग निकै रमाउँछन्।
एकदम सुन्दर, ब्युटिफुल लाग्यो। जारा धेरै छ अनि एकदम सफा हुन्छ, एकदम ब्युटिफुल।
ग्यागोला छो नामले चिनिने यस तालको 2042 सालमा तत्कालीन राजा वीरेन्द्रले भ्रमण गरेपछि उनकै नामबाट ताल नामाकरण गरिएको स्थानीयको भनाइ छ। यो प्राकृतिक रूपमा सुन्दर वीरेन्द्र तालको संरक्षण र प्रवर्धन जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, वीरेन्द्र ताल, गोर्खा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।